अघि पूर्ववक्ता साथी निर्बहादुर पाखरिनले भन्नुभयो कि व्यक्ति मात्रै बनेर नहुने रहेछ, साँचो अर्थमा समाज बदल्नलाई हामीले धेरै कुरा गर्नुपर्ने रहेछ भन्ने जो उहाँले तर्क गरेर जानुभयो, म उहाँको तर्कमा सहमत हुँदै रवि लामिछानेलाई त्यही लागेर सञ्चार माध्यमबाट नेपाली जनताको सेवा गरिरहँदा, अन्याय र अत्याचारका विरुद्ध आवाज उठाइरहँदा रवि लामिछानेहरूलाई, त्यो टिमका प्रमोद नेउपानेहरूलाई व्यक्तिले मात्रै गरेर नहुने रहेछ, व्यक्ति मात्रै बनेर नहुने रहेछ, मूलत यो समाज परिवर्तन गर्नुपर्ने रहेछ। यो समाज परिवर्तन गर्नलाई तपाईँ हामीले सामूहिक प्रयत्न गर्नुपर्ने रहेछ भनेर जो पार्टी स्थापना भयो आजभन्दा 3 वर्ष अगाडि, आज त्यो पार्टीले नेपाली राजनीतिमा एउटा जबरजस्त बहसको सुरुवात गरिदिएको छ। आज त्यो पार्टीले नेपाली राजनीतिको केन्द्रमा समाज रूपान्तरण गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको विरुद्ध ज्वलन्त आवाज उठाउने र नयाँ पुस्ताले सुझबुझसहित आलोचनात्मक चेतको राजनीतिक हस्तक्षेप गर्ने भन्ने एउटा भाष्य, एउटा सङ्कथन निर्माण गरेको छ। म अहिले भर्खरै विभिन्न पार्टीबाट यहाँ जोडिनुभएका साथीहरूप्रति आभारी प्रकट गर्न चाहन्छु र यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, तपाईँले सिकेका कुरा, तपाईँले जानेका कुरा, मलाई विश्वास छ तपाईँहरूले प्रयत्न गर्दा गर्दै पनि त्यो पार्टीले तपाईँको भावना बोक्न सकेन, तपाईँहरूले चाहँदा चाहँदै पनि त्यो पार्टीले तपाईँले सोचेको जस्तो समाज रूपान्तरण गर्न सकेन भन्ने तपाईँलाई लाग्यो र आज तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भयो। मलाई विश्वास छ तपाईँलाई थाहा छ, यो पार्टीमा जोडिरहँदाखेरि हामी कुनै रमाइलो गर्नलाई, कुनै सहज तरिकाले केही हुन्छ भनेर यो पार्टीमा जोडिएका होइनौँ। हामीलाई के थाहा छ भने नेपाली समाज निर्माणमा, नेपाली समाजको विकासमा, यो देशको विकासमा, उन्नतिमा, समृद्धिमा हामी निकै कठोर सङ्घर्ष गर्न यो पार्टीमा जोडिएका छौँ। त्यो कठोर सङ्घर्ष गर्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। नेपाली समाजको रूपान्तरण गर्ने यो अभियान सुरु गर्दाखेरि, यो अभियान सुरु गरेका कारण आज पार्टी सभापति रवि लामिछानेमाथि जुन षड्यन्त्र भएको छ, जुन सङ्घर्ष उहाँले भोग्नु परेको छ, हामी ती तमाम सङ्घर्ष भोगेर नेपाली समाजलाई रूपान्तरण गर्न तयार छौँ र मलाई विश्वास छ तपाईँहरू पनि त्यो गर्न तयार हुनुहुन्छ। साथीहरू, नेपालको राजनीति सजिलो छैन। सजिलो किन छैन भने नेपालको राजनीतिमा तपाईँ हामी जस्तो आम मान्छे, गरिखाने मान्छेले नेपाली राजनीतिमा पहुँचै राख्दैन। आज त हामीले एउटा संयोग, एउटा सङ्घर्ष हामीले उठायौँ, रवि लामिछानेको नेतृत्वमा एउटा पार्टी बनायौँ र आमभन्दा आम एउटा सन्तोष परियार जस्तो मान्छे त्यो सदनमा पुग्ने मौका पायो। विगतका मै हुँ भन्ने लोकतन्त्रवादी, समाजवादी र आफूलाई कम्युनिस्ट भन्नेहरूले पनि आम नागरिकलाई राज्य सत्ताको त्यो पहुँचमा पुर्याएनन् र सधैँ उही घुमीफेरी रुम्जाटार भने झैँ सधैँ त्यही वर्ग, त्यही जाति, त्यही समुदायले नेपालको राजकाज सत्ता चलायो। त्यति पनि ठिक थियो। साँच्चीकै नेपाली समाज रूपान्तरण गरिदिएको भए, नेपाली युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरिदिएको भए, नेपाली महिलाहरूलाई राज्यका सबै तहमा समावेश गरिदिएको भए, मधेसलाई लागेको घाउ पुछिदिएको भए, मधेसको घाउ निको पारिदिएको भए, कर्णालीको दुःखलाई हेरिदिएको भए हामीले त्यो पनि स्वीकार्य थियो। तर वर्षौँ शासन गरेर, 7 दशकभन्दा लामो समय शासन गरेर पनि निश्चित समूह जातिको भन्दा अरूको हित नगर्ने, समग्र नेपालीको हित नगर्ने, मधेसको हित नगर्ने, पहाडको हित नगर्ने, दलितको हित नगर्ने, महिलाको हित नगर्ने यस्ता राजनीतिक पार्टीहरू हामीलाई चाहिएन। यसर्थ हामीले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका हौँ। म साथीहरूलाई भन्न चाहन्छु, अघि भर्खरै 2 घन्टाको प्रशिक्षण कार्यक्रममा साथीहरूसँग अन्तर्क्रिया गरेर आएको म अस्पष्ट हुनुपर्ने कुरा केही पनि छैन, ढुलमुल गर्नुपर्ने कुरा केही पनि छैन। हामी लोकतन्त्रवादी हौँ, हामी सामाजिक न्यायलाई सम्मान गर्छौँ। नेपालमा सामाजिक न्याय स्थापित गर्न हामी प्रतिबद्ध छौँ। कुनै पनि मानेमा यो देशलाई समावेशी राज्य बनाउन हामी प्रतिबद्ध छौँ। हामीलाई थाहा छ इतिहासमा कहाँ कहाँ कुन कुन जाति समुदायलाई कहाँ कहाँ चोट पुगेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापति भन्ने गर्नुहुन्थ्यो, सन्तोषजी, जुन देश यति विघ्न बहुआयामिक छ, बहुधार्मिक, बहुसांस्कृतिक छ, जुन देश समावेशी हुँदैन त्यो देश बन्दैन, जुन देशमा विभेद हुन्छ त्यो देश कहिले पनि समृद्ध हुँदैन भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो।
यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि कुनै पनि जाति, समुदाय, वर्ग, भाषा र संस्कृतिलाई विभेद गर्दैन। जुन तहको प्रकृतिले दिएको समाज व्यवस्थापन गर्दै गर्दाखेरि जुन किसिमको बहुआयामिक समाज हामीले पायौँ, जुन किसिमको बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र विभिन्न समुदायका समाज हामीले पायौँ, त्यो समाजलाई हामी न्याय गर्छौँ। जति बेलासम्म ती सबैको न्याय हुँदैन, यो समृद्धि भन्ने कुरा, शान्ति भन्ने कुरा प्राप्त हुँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमसेकम थाहा छ। साथीहरू, आदर्श हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ, हाम्रा पनि आदर्श छन्। जलेश्वरको बैठकबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना पारित गरेका छौँ र त्यो प्रस्तावनामा हामीले हाम्रो विचार, हाम्रो आदर्श, हाम्रो सिद्धान्त र हामीले हेर्ने नेपाली समाजलाई स्पष्टताका साथ भनेका छौँ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा हामीले गरेको राष्ट्रिय भेलामा पार्टीका सदस्य सभापतिले लेख्नुभएको राजनीतिक प्रतिवेदनमा हामीले सबै कुरा स्पष्टसँग भनेका छौँ। कुरा यति हो, हाम्रा कुराहरू पढ्दैनन्, हाम्रा दस्तावेजहरू हेर्दैनन् र हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आजको युगको सबैभन्दा उन्नत चेत राख्ने एउटा स्पष्ट राजनीतिक पार्टी हो। म तपाईँहरूलाई केसम्म भन्न सक्छु भने मलाई थाहा छैन, अरू त के हुन्छ मलाई थाहा छैन, तर यो 2-3 वर्षको अनुभवले म यहाँलाई यति चाहिँ भन्न चाहन्छु, जुन तहको वैश्विक रूपमा जुन तहको परिवर्तन आइरहेको छ, मानव जीवनहरू जसरी फराकिलो हुँदै गइरहेका छन्, समाजहरू जसरी परिवर्तन भइरहेको छ, यो सबै आलोकमा, यो सबै विश्लेषणसहित म यहाँलाई के चाहिँ भन्न सक्छु भने मौजुदा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अब यो देशलाई न्याय हुँदैन, यो देशको विकास हुँदैन, यो देशको समृद्धि हुँदैन। त्यसो भनिरहँदा प्रिय मित्रहरू, हामीले गर्नुपर्ने कुरा धेरै छन्, हामीले पढ्नुपर्ने कुरा धेरै छ, हामीले लेख्नुपर्ने कुरा धेरै छ, हामीले विश्लेषण गर्नुपर्ने कुरा धेरै छ, हामीले मेहनत गर्नुपर्ने कुरा धेरै छ। चुनाव आउँछ, हरेक 5 वर्षमा चुनाव आउँछ। म त कुनै एउटा चुनावको मात्र कुरा गरिरहेको छैन। साँच्चीकै यो देशलाई रूपान्तरण गर्नलाई, साँच्चीकै यो देशमा न्याय सम्पादन गर्नलाई, साँच्चीकै प्रकृतिले जुन तहको, जुन एउटा सम्भावनाको यो देश दिएको छ, त्यो देशलाई यथार्थ बनाउनलाई हामीले गर्नुपर्ने कुरा धेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्ने कुरा धेरै छ। 84को चुनाव मात्रै होइन, त्यस पछाडि 89को चुनाव मात्रै होइन, अब आउने यस्ता कैयौँ चुनावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु छ र नेपाली जनताको समृद्धि स्थापित गर्नु छ। त्यसका लागि हामी पार्टीमा काम गरिरहेका छौँ। साथीहरू, अतालिनु पर्ने केही पनि कुरा छैन। यिनलाई लागेको थियो एउटा रवि लामिछानेमाथि षड्यन्त्र गरेर जेल हालिदिएपछि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ भन्ने यिनलाई लागेको थियो। तर तपाईँहरूलाई म स्मरण गरौँ, आज यहाँसम्म आइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हिजोभन्दा आज साङ्गठनिक हिसाबमा सबैभन्दा मजबुत भएको छ, अझ बलियो भएको छ। यो पार्टीलाई अझ बलियो बनाउने, सङ्गठन अझ विस्तार गर्ने र हामीले भनेअनुसार फागुनको 7, 8 र 9 गते पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने जिम्मेवारीका साथ अहिले हामी खटिरहेका छौँ, हामी काम गरिरहेका छौँ। यहाँ स्मरण गरेर आज शनिबारको दिन हो। हामी शनिबार, आइतबार, झरी बर्खा केही नभनिकन यो पार्टी निर्माणमा हिँडिरहेका छौँ। लेख्ने, पढ्ने, पार्टीको दस्तावेज बनाउने सबै काम गरिरहेका छौँ। प्रमोदजीहरूले जसरी भित्रबाट हामीलाई सहयोग गरिरहनु भएको छ, केन्द्रीय कमिटीमा बसेर हामीले जसरी काम गरिरहेको छौँ, यो यहाँ सबैहरूले देखिरहनु नै भएको छ। तर फेरि पनि म भन्न चाहन्छु, जो आज जोडिनुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान, तपाईँहरूको क्षमता यो पार्टीमा खन्याउनुहोस्। यो कुनै एउटा पुस्तक, एउटा व्यक्ति, एउटा रवि लामिछाने, एउटा सन्तोष परियार, एउटा तोसीमा कार्कीहरूको मात्रै अभियान होइन। यो हाम्रो पुस्ताको अभियान हो। यदि यो अभियानलाई काहीँ कतैबाट यो अभियान रोकियो भने, यो अभियान कुनै षड्यन्त्रले समाप्त भयो भने, यो अभियानमा हामीले बेइमानी गऱ्यौँ भने इतिहासले हामीलाई माफ गर्ने छैन, इतिहासले हामीलाई माफ गर्ने छैन साथीहरू। यसर्थ पनि यो अभियान निरन्तर अगाडि जानुपर्छ। प्राविधिक रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीमा को रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर संसदमा को जान्छ, त्यो तपशीलका कुरा हुन्। भोलि सन्तोषको ठाउँमा प्रमोद आउन सक्छ, माया गुरुङहरू आउन सक्छन्, तर यो अभियान निरन्तर अगाडि जानुपर्छ। यो समाज रूपान्तरणको अभियान, यो हाम्रो पुस्ताको अभियान निरन्तर अगाडि जानुपर्छ र हामीले अर्को पुस्तालाई यो जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। यसका लागि पनि रहरले होइन, कसैसँग देखेर सिकेर होइन, यो जिम्मेवारी बोधका साथ हामी अगाडि बढौँ। मान्छे भएर जन्मिनुको अर्थ हुन्छ, नत्र हामी जम्मा जम्मी जनावरै हो। तर जो चिन्तन प्रणाली, जो चिन्तन गर्न सक्ने क्षमता हामीसँग छ, जो सोच्न सक्ने क्षमता हामीसँग छ, जो झुटो र सत्य छुट्याउन सक्ने क्षमता हामीसँग छ, जो मान्छेका हितमा काम गर्न सक्ने क्षमता हामीसँग छ, त्यसका कारणले मात्रै हामी मान्छे छौँ। यसर्थ मान्छे भइरहँदाखेरि मान्छेका हितका लागि काम गर्नुपर्छ प्रिय साथीहरू। अन्यथा यो समाज कसैले बनाइदिँदैन, यो आफै बन्ने पनि होइन। आजसम्म यो संसारमा जे भएको छ, जे उपलब्धि गरिएको छ, त मान्छेकै कारणले भएको, मान्छेकै ज्ञान, मान्छेकै अनुभव, मान्छेकै चेतनाले भएको। यसर्थ उन्नत चेत राखेर आगामी पुस्ताका लागि आजभन्दा राम्रो, आजभन्दा फराकिलो, आजभन्दा स्वतन्त्र, आजभन्दा समृद्ध नेपाल छोडेर तपाईँ हामी जानुपर्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो संस्कृतिमा हुनुपर्ने कुरा धेरै भएन, नहुनुपर्ने कुरा धेरै भयो। ज्ञानको हस्तान्तरण हुनुपर्थ्यो, अनुभवको हस्तान्तरण हुनुपर्थ्यो, तर हामीले सम्पत्तिको मात्रै हस्तान्तरण गरेर गयौँ। हामी चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ, हाम्रा दाईहरूले गरे, हाम्रा काकाहरूले गरे, अहिले हामी गर्दैछौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी केही हदसम्म यो देशलाई समृद्ध बनाएर हामीभन्दा पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर जान चाहन्छौँ। यो संसारको गति हो, यो संसारको नियम हो। कुनै पनि कुरा स्थायी छैन यो संसारमा साथीहरू। र समयक्रममा प्रगति हुनुपर्छ, परिवर्तन हुनुपर्छ, गतिशीलता हुनुपर्छ भन्ने कुरा लाग्छ। हामीले हाम्रो पार्टीको प्रथम ऐतिहासिक अधिवेशन गर्न सकेका छैनौँ यति बेलासम्म, तर यसमा सबै पार्टीका जिम्मेवार नेताहरू यस विषयमा गम्भीर हुनुहुन्छ। हामी माथिका आक्रमणका कारणले पनि सहजै हामीले वैशाखमा महाधिवेशन गर्न सक्थ्यौँ होला, तर हामीमाथि जुन तहको षड्यन्त्र, जुन तहको आक्रमण, जुन तहको हामीलाई निषेध गरियो नेपाली राजनीतिमा, त्यसका कारणले हामी अलिकति ढिला भएका हौँ। र स्मरण रहोस्, अलिकति ढिला मात्रै भएका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी अझ बलियो, अझ एकीकृत र अझ सङ्गठित भएर आफ्नो राष्ट्रिय महाधिवेशन तोकिएको मिति फागुन 7, 8 र 9 मा गर्न तयार भएर बसेको छ। म यो पनि भन्न चाहन्छु। यसका लागि विभिन्न तहमा रहेर काम गरिरहेका अहिले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, गाह्रा छन्, अप्ठ्यारा छन्, धेरै कुराका अप्ठ्याराका बावजुद हामीले यो पार्टी निर्माण गर्नुपर्नेछ। किनकि यो पार्टी, मैले अघि नै भने, यो पार्टी कुनै एउटा परम्परागत पार्टी जस्तो सङ्गठनमा मात्र छैन। यो पार्टी मैले कति यहाँहरूलाई बुझाउन सके सकेन मलाई थाहा छैन, यो पुस्ताको चेतनासँग सम्बन्धित यो पार्टी हो। यो पछिल्लो पुस्ताको चेतनासँग जोडिएको, त्यसको भावनासँग जोडिएको पार्टी हो। यसर्थ यो पार्टी सबैभन्दा उन्नत र सबैभन्दा लोकतान्त्रिक पार्टी बन्नुपर्छ भन्ने मेरो भनाइ हो। अरू पनि दुईटा कार्यक्रममा मलाई जानुपर्ने भएको कारणले मैले धेरै कुराहरू यहाँ अहिले नराखौँ। प्रशिक्षणमा अन्य विभिन्न बेलामा हाम्रो भेट भइ नै हाल्छ। अलिकति अहिले संसदको केही कुरा पनि यहाँहरूलाई सुन्न रहर होला, संसदमा के भइरहेको छ भन्ने कुरामा पनि यहाँहरूको चासो होला। म भन्न चाहन्छु, अध्यागमनको भिजिट भिसा काण्डका कारणले नेपाली राज्य कुन हदसम्म जनविरोधी छ, सरकार चलाउनेहरू, सत्ता चलाउनेहरू कुन हदसम्मको जनविरोधी र जनता विरोधी र जनतालाई दुःख दिने खालका छन् भन्ने एउटै कुरा प्रमाणित त्यो भिजिट भिसा काण्डले गरिदिएको छ साथीहरू। त्यस कारणले पनि हामीले सहमति गरेनौँ। लामो समयदेखि नीति बनाएर, संरचना बनाएर जनताको सजिलोको लागि यो राज्य बनाएको साथीहरू, समाज विज्ञानमा, राजनीति शास्त्रमा एउटा सिद्धान्त छ कि हामीले सामाजिक करार किन गर्यौँ। त्यो सामाजिक करार किन गर्यौँ भने जनताको सुरक्षा दिनको लागि, जनतालाई सजिलो बनाउनका लागि, नागरिकको अधिकार संरक्षण गर्नको लागि, नागरिकका सम्पत्तिको सुरक्षा गर्नका लागि हामीले राज्य बनाएको। तर हाम्रो राज्य कस्तो भएछ भने नीति बनाएर, संरचना बनाएर नागरिकलाई दुःख दिने राज्य बनाएका रहेछौँ। त्यसका कारण पनि हिजो हामीले सदनमा सहमति गरेनौँ र हामीले हाम्रो आन्दोलन जारी राख्यौँ। म भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टीहरूले हिजो गरेको एउटा सहमतिले नेपालको राजनीतिक पार्टीहरूले एउटा गम्भीर त्रुटि गरे। मैले विभिन्न औपचारिक अनौपचारिक छलफलहरूमा भन्ने गरेको थिएँ, साँच्चै यो देशमा तपाईँहरू भ्रष्टाचार निर्मूलन गर्न चाहनुहुन्छ, भ्रष्टाचारको विरुद्धमा प्रतिबद्ध हुनुहुन्छ भने यो एउटा मौका आएको छ, यो मौका खेर नफालौँ। साँच्चै हामी सुशासन कायम गर्न चाहन्छौँ भने भिजिट भिसाको नाममा जुन काण्ड बाहिर आएको छ यसको छानबिन गरौँ, समिति बनाऊँ, यसको शङ्काको घेरामा परेकाहरूलाई निर्दोष छन् भने सफाइ दिउँ, दोषी छन् भने कारवाही गरौँ। यो एउटा ठुलो मौका आएको छ, यो मौका नगुमाउँ। यो कुनै यो पार्टी वा त्यो पार्टीको भनेर यो घटना नहेरौँ भनेर मैले भनेको थिएँ। तर फेरि पनि तपाईँ हामीले बुझेको सत्य साबित भयो, तपाईँ हामीले गरेको शङ्का यथार्थ भयो। त्यो के भयो भने काङ्ग्रेस, एमाले र माओवादी अब सुशासनको पक्षमा काम गर्नेवाला छैनन्, भ्रष्टाचार विरोध गर्नेवाला छैनन् र जसरी हिजो जसरी राज्य सञ्चालन गरिरहेका छन् त्यही गर्न उनीहरू गर्न तयार छन् भन्ने कुरा बुझेको छ। यसर्थ सिन्धुपाल्चोकले जुराएको यो अवसरमा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा जुन आन्दोलन उठाएको छ, जुन प्रश्न उठाएको छ, नेपाली जनताको साथ रहन्छ र हामी त्यसलाई निरन्तर अगाडि लान चाहन्छौँ। त्यति बेलासम्म जति बेलासम्म जनताले न्याय पाउँदैनन्, जति बेलासम्म यो देशमा सुशासन कायम हुँदैन, जति बेलासम्म भ्रष्टाचार गर्नेहरूलाई तिनको आफ्नो स्थानबाट हटाइन्न र जनताको पक्षमा न्याय हुँदैन, त्यति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घर्ष गर्नेछ।